नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा रहेका गौरवका आयोजनामा प्रगति र अन्य सेवा प्रवाहमा सहजता। दाङमा यात्रुवाहक बसलाई खाना खुवाउने होटेलमा अनुगमन, लापरवाही गर्ने 8वटा होटेललाई 85,000 रुपियाँ जरिवाना। लुम्बिनीमा जलवायु परिवर्तन रणनीतिक कार्ययोजना बनाइँदै दाङ जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा। सल्यानको बागचौरमा नगरस्तरीय शैक्षिक अन्तर्क्रिया र वृहत शिक्षक सम्मेलन सुरु। कर्णाली नदीमा खसेको मिनी बसमा रहेका 5 जनाको शनाखत भए पनि अझै अवस्था भने अज्ञात। बालेन नेतृत्वको सरकारको 100 दिने उपलब्धि सार्वजनिक। 100 बुँदे शासकीय सुधार कार्यान्वयनमा सरकार असफल भएको कांग्रेसको निष्कर्ष। र विदेश खबरमा पाकिस्तानमा यात्रुवाहक बस भिरबाट खस्दा 40 जनाको ज्यान गयो। खेल खबरमा विश्वकप फुटबलमा आजदेखि प्री क्वार्टर फाइनलका खेल सुरु हुँदै। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेशमा रहेका राष्ट्रिय गौरवका आयोजना, संघीय कार्यालयको सेवा प्रवाह र सार्वजनिक प्रशासनमा सुधारको संकेत देखिएको छ। पूर्वाधार निर्माणको कामलाई गति दिने, नागरिकलाई प्रवाह गरिने सेवा प्रक्रियालाई तत्काल सरलीकरण र सहजीकरण गर्ने, सेवा प्रवाहका विधि र प्रक्रियालाई प्रविधि मैत्री प्रणाली विस्तार गर्ने सरकारको नीतिको प्रभाव प्रदेश स्थित विभिन्न निकाय र कार्यालयहरूमा देखिन थालेको हो। लामो समयदेखि सुस्त रहेको राष्ट्रिय गौरवको आयोजनामध्ये बुटोल नारायणगढ सडक विस्तार र सिद्ध बाबा सोरुङ मार्ग निर्माणमा पछिल्लो 100 दिनमा उल्लेख्य प्रगति भएको छ। संघीय कार्यालयका सेवा प्रवाहमा पनि उत्तिकै सुधार देखिएको छ। यातायात व्यवस्था कार्यालय लुम्बिनीका निमित्त कार्यालय प्रमुख माधव शर्माका अनुसार 5 वर्षदेखि छापिन बाँकी रहेका करिब 1 लाख चालक अनुमति पत्र लाइसेन्स छापिएर आएपछि वितरण सुरु गरिएको छ। यसले गर्दा लामो समयसम्म सवारी चालक अनुमति पत्र नपाएका व्यक्तिले लाइसेन्स पाएपछि सरकार जिम्मेवार भएको महसुस गर्न थालेका छन्। यसैगरी सवारी चालक अनुमति परीक्षा उत्तीर्ण गरेकालाई 10 दिनभित्रै अनुमति पत्र प्रदान गर्ने व्यवस्था समेत मिलाइएको छ। चालक अनुमतिका लागि दिइने नियमित परीक्षाको समय तालिका व्यवस्थित गरिएकाले सेवाग्राहीले अब छोटो अवधिमै चालक अनुमति पत्र प्राप्त गर्न सक्ने अवस्था बनेको छ। यसैगरी सरकारले वन्यजन्तुको आक्रमणबाट 5 जना बर्दियामा मात्रै 5 जनाले ज्यान गुमाएको र ती सबैका परिवारलाई तत्काल राहत उपलब्ध गराएको पनि जनाइएको छ। साथै सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरण गर्ने काम समेत सुरु गरिएको छ। सुरक्षा क्षेत्रमा पनि लुम्बिनी प्रदेशले उल्लेख्य उपलब्धि हासिल गरेको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयको आर्थिक वर्ष 2082-83 को जेठ महिनाको कार्य सम्पादन मूल्याङ्कनमा लगातार दोस्रो पटक देशकै प्रथम भएको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डीआईजी भूपेन्द्र बहादुर खत्रीले समुदाय प्रहरी साझेदारी अपराध अनुसन्धान, लागु औषध नियन्त्रण र प्रविधि मैत्री सेवा विस्तारलाई प्राथमिकता दिएकाले यो सफलता प्राप्त भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले जलवायु परिवर्तनका प्रभावसँग प्रभावकारी रूपमा सामना गर्न तयार पारेको जलवायु परिवर्तन रणनैतिक कार्ययोजना लुम्बिनी प्रदेश 2083लाई अन्तिम रूप दिँदै वातावरण संरक्षण परिषदमा पेश गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईको अध्यक्षतामा बसेको प्रादेशिक जलवायु परिवर्तन समन्वय समितिको बैठकले रणनैतिक कार्ययोजनाको अन्तिम मस्यौदामाथि विस्तृत छलफल गरी आवश्यक सुझाव समावेश गर्दै प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकमा पूर्व सचिव प्रेम कडेलले कार्ययोजनाको मस्यौदामाथि प्रस्तुतिकरण गर्दै लुम्बिनी प्रदेशमा जलवायु परिवर्तनका कारण देखिएका प्रमुख चुनौती, जोखिम र त्यसको सामना गर्न प्रस्ताव गरिएका रणनीति र कार्यदिशाबारे जानकारी गराउनु भएको छ। मस्यौदा तयार गर्ने क्रममा सम्पन्न भएका अध्ययन, परामर्श, अन्तर्क्रिया तथा सरकारवालाबाट प्राप्त सुझावलाई समेटेर तयार पारिएको दस्तावेजलाई थप परिमार्जन गरी लुम्बिनी प्रदेश वातावरण संरक्षण ऐन 2077 को दफा 22 बमोजिम वातावरण संरक्षण परिषदमा वन तथा वातावरण मन्त्रालय मार्फत पेश गर्ने निर्णय बैठकले गरेको छ। दाङलाई पूर्णखोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। दाङका 100 वडा र 10वटै पालिकालाई पूर्णखोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएपछि जिल्लालाई नै हिजो पूर्णखोप घोषणा गरिएको हो। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले दाङलाई पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र जिल्ला खोप समन्वय समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्मालाई दिनुभएको थियो। दाङका 10,402 जना बालबालिकालाई विभिन्न 13 प्रकारका खोप सुनिश्चित गर्दै यस वर्ष पनि जिल्लालाई पूर्ण खोपयुक्त बनाइएको हो। जिल्ला स्वास्थ्य कार्यालय दाङका अनुसार यस वर्ष घोराई महानगरपालिकाका 4398, तुलसीपुरका 2054, लमहीका 407, गढवाका 403, दङ्गी शरणका 455, बंगलाचुलीका 269, बबैका 547, राजपुरका 974, राप्तीका 521 र शान्तिनगरका 384 जना 23 महिना मुनिका बालबालिकाले खोप पाएका हुन्। पूर्ण खोप सुनिश्चित गर्ने यति धेरै सरकारी प्रयास हुँदाहुँदै पनि दाङमा खोप छुट्ने संख्या भने शून्यमा झार्न सकिएको छैन। अर्थात् ड्रप आउटको समस्या पूर्ण रूपमा अभियानको चुनौती यथावत नै रहेको जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख टिबी गुरुङले बताउनु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार दाङमा 61 जना बालबालिका नियमित खोपबाट छुटेको पाइएको छ भने कुनै पनि खोप नलगाएका बालबालिका पनि भेटिएको कार्यालयले जनाएको छ। दाङका राजमार्ग क्षेत्रमा यात्रुवाहक बसका सवारीलाई खाना खुवाउने होटलहरूमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा लापरवाही गर्ने 8वटा होटललाई जम्मा 85,000 रुपियाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय दाङका सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनको नेतृत्वमा हिजो पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीदेखि धानखोलासम्म रहेका होटलहरूको अनुगमन गरिएको हो। अनुगमनका क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर सहित सम्बन्धित निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अनुगमनका क्रममा गम्भीर लापरवाही भेटिएका 3वटा होटललाई प्रति होटल 20,000 रुपियाँका दरले जम्मा 60,000 रुपियाँ जरिवाना गरिएको छ। त्यसैगरी सामान्य कैफियत देखिएका 5वटा होटललाई प्रति होटल 5,000 रुपियाँका दरले 25,000 रुपियाँ जरिवाना गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अनुगमनका क्रममा बासी, म्याद गुर्जिएका र अस्वस्थकर रूपमा भण्डारण गरिएका करिब 16,600 रुपियाँ बराबरका खाद्य सामग्री नष्ट गरिएको छ। साथै होटलहरूको सरसफाई, खाद्य सामग्रीको सुरक्षित भण्डारण, भान्साको व्यवस्थापन र भौतिक संरचना सुधार गर्न निश्चित समयसीमा दिँदै निर्देशन समेत जारी गरिएको उहाँले बताउनुभयो। केही दिन अघि मात्रै तुलसीपुरबाट काठमाडौँ जाँदै गरेको बसका यात्रुलाई चन्द्रौटा स्थित एक होटलमा गुणस्तरहीन र अस्वस्थकर खाना खुवाइएको भन्दै यात्रुले गुनासो गरेका थिए। त्यसको केही दिनपछि दाङमा पनि यात्रुवाहक बसलाई खाना खुवाउने होटलहरूमा अनुगमन गरिएको हो। अनुगमन टोलीले यात्रुको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने होटल र रेस्टुरेन्टले खाद्य स्वच्छता, सरसफाई र गुणस्तरमा कुनै सम्झौता नगर्न चेतावनी दिँदै आगामी दिनमा पनि यस्ता अनुगमनलाई निरन्तरता दिइने र लापरवाही भेटिएको अवस्थामा कडा कारबाही गर्ने जनाएको छ। सल्यानको बागचौर नगरपालिकाको आयोजनामा नगरस्तरीय शैक्षिक अन्तर्क्रिया तथा वृहत शिक्षक सम्मेलन आजबाट सुरु भएको छ। नगर प्रमुख जनकराज गौतमको अध्यक्षतामा बागकोट नगरपालिकाको सभा हलमा सुरु भएको दुई दिने सम्मेलनमा नगरभित्र रहेका 74वटा सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक, शिक्षक कर्मचारी र 2074 सालदेखि अहिलेसम्म सेवानिवृत्त भएका शिक्षक कर्मचारीहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै नगर प्रमुख गौतमले गुणस्तरीय शिक्षा नै समृद्ध समाज निर्माणको आधार भएको उल्लेख गर्दै बदलिदो समयअनुसार शिक्षण सिकाइ प्रक्रियालाई प्रविधि मैत्री, व्यावहारिक र विद्यार्थी केन्द्रित बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले शिक्षाको गुणस्तर अभिवृद्धिका लागि शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै नगरपालिकाले शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर आवश्यक नीति, कार्यक्रम र पूर्वाधार विकासका कामलाई निरन्तरता दिइरहेको जानकारी दिनुभएको छ। दुई दिनसम्म सञ्चालन हुने सम्मेलनमा विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षकहरूको पेसागत क्षमता अभिवृद्धि, शिक्षण सिकाइका नवीन अभ्यास, विद्यालय व्यवस्थापन समसामयिक शैक्षिक नीति र कार्यक्रम, अनुभव आदान प्रदान र आगामी शैक्षिक कार्ययोजनाका विषयमा व्यापक छलफल तथा अन्तर्क्रिया गरिने उल्लेख गरिएको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 साङ्गेताडा स्थित कर्णाली राजमार्गमा दुर्घटना हुँदा बेपत्ता गाडी र यात्रुको खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट समेत गोताखोर टोली खटिएको छ। सशस्त्र प्रहरीका इन्सपेक्टर प्रेम बहादुर तामाङको कमानमा 4 जना गोताखोर सहितको टोली आज घटनास्थल पुगेको बताइएको छ। टोलीले पानी मुनि तथा पानीको भेलमा खोज्नका लागि प्रयोग हुने सोनार क्यामेरा र म्याग्नेट लगायतका उपकरण लिएर गएको हो। सुर्खेतबाट कालीकोटका लागि छुटेको कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको फोर्स गाडी असार 18 गते सडकबाट अन्दाजी 600-700 मिटर तल खसेर दुर्घटनामा परेको थियो। दुर्घटनाको खबर पाउनासाथ उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल गुल्म दैलेख, माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेस तथा थप मद्दतका लागि सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट समेत 6 जना गोताखोर सहितको टोली खटिएको थियो। सोही दिन दुर्घटना स्थलबाट करिब 400 मिटर तल भिरमा अट्किएको अवस्थामा एक पुरुषको शव निकालिएको थियो। गाडी र अन्य यात्रुको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले उक्त दुर्घटनामा बेपत्ता भएका बस र यात्रुको खोजीका लागि हेलिकप्टर परिचालन गर्न निर्देशन दिइसक्नु भएको छ। हिजो उहाँले कर्णालीका चारटै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्दै खोजी र उद्धारका लागि भएजति सबै साधन स्रोतको परिचालन गर्न र आवश्यकता अनुसार हेलिकप्टर प्रयोग गर्न आग्रह समेत गर्नुभएको हो। यसैबीच उक्त दुर्घटनामा रहेका 5 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखले विज्ञप्ति मार्फत चालक तुलाराम सुवेदी र सहचालक रामप्रसाद सुवेदी सहित सिर्जना खड्गा, मेखे तिरुवा र जोखे तिरुवाको पहिचान सार्वजनिक गरेको हो। यसैगरी गाडीका चालक र सहचालक सुर्खेतको पञ्चपुरी नगरपालिका 8 माझी गाउँका एउटै घरका दाजुभाइ रहेको बताइएको छ। सिर्जना कालीकोटको राजकोट नगरपालिका 2 खड्गा गाउँकी हुनुहुन्छ भने मेखे र जोखे तिरुवा कालीकोटको पचाल झरना गाउँपालिका 1 का बासिन्दा हुनुहुन्छ। दुर्घटनामा ज्यान गुमाएका जोखेको शव आफन्तले शनाखत गरिसकेका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी श्रवण कुमार विकले 4 जना सहित गाडीको खोजी भइरहेको बताउनु भएको छ। शनाखत भएका 5 जना बाहेक अन्य यात्रु थिए या थिएनन् भन्ने विषयमा अझै जानकारी हुन सकेको छैन। बिहिबारदेखि कर्णाली नदीमा खसेको बसको खोजी कार्य विभिन्न कोणबाट जारी राखिएको छ। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
हैन काइलो बा, तपाई सधैँ आया गर्नुहुन्छ।
अब के हुनु नि बाबु, दाँत दुखेर मर्न लागिसके म त, कहीँ गए सन्चो हुन्न भने।
किन पिर गर्नुहुन्छ काइलो बा? म तपाईलाई आजै नै स्वर्गद्वारी डेन्टल हस्पिटलमा लैजान्छु नि।
Orthodontics doctor Niranjan Acharya, oral surgeon doctor Hemantraj Pathak, endodontics doctor Manisha Neupane, dental surgeon doctor Karishma Bhattarai र डेन्टल सर्जन डाक्टर कृतिसा मानन्धर लगायत विशेषज्ञ डाक्टरहरूद्वारा सम्पूर्ण दाँत तथा गिजा सम्बन्धी समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको छ।
हामी कहाँ उपलब्ध सेवाहरू:
मुखको शल्यक्रिया, दाँत सफा गर्ने, टल्काउने, दाँतमा रङ भर्ने, चाँदी भर्ने, बच्चाका दाँत मिलाउने, दुखेको दाँतको जराहरू सफा गरी नदुख्ने बनाई भर्ने, नयाँ दाँत बनाउने, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी राख्ने, दाँतमा रहेका दाग धब्बाहरू हटाई पुनः सेतो र चम्किलो बनाउने।
नोट: 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निशुल्क दाँत पनि निकालिन्छ।
Swargadwari dental hospital, Birendra Chowk, Tulsipur, Rahimulla store नजिकै। सम्पर्क मोबाइल नम्बर 9863117600 र 9857835952।
दाँत सम्बन्धी सम्पूर्ण उपचार अब एकै ठाउँमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह नेतृत्वको सरकारले आज 100 दिने उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयमा आज पत्रकार सम्मेलन गरी सरकारले गरेका कामहरूको समीक्षासहित 100 दिनमा भएका उपलब्धिहरू सार्वजनिक गरिएको हो। जेनजी आन्दोलनपछि गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनपछि चैत 13 गते बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। शाहको नेतृत्वमा गठित सरकारले 100 दिनको 100वटा कार्यसूची समेत बनाएको थियो। सोही अनुसार आज शिक्षा मन्त्री समेत रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत सरकारका उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। बालेन नेतृत्वको सरकारले 2048 पछि सत्ता र शक्तिमा पुगेका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनीतिक नियुक्ति खारेज, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभ्यू खारेजी, स्थानीय तहको प्रमुख शासकीयको समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी विस्थापन, कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सरकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई सरकारले आफ्नो उपलब्धिका रूपमा समेटेको छ। मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवा प्रवाहमा सुधारका कदम र प्रक्रियागत झन्झट घटाउने थालनी, कानूनमा सुधार प्राथमिकतामा र 100 भन्दा बढी कानून संशोधन, गृहकार्य, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाह र निर्णय प्रक्रियामा सुधार तथा कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनी लगायतका कार्यलाई सरकारले उपलब्धिका रूपमा लिएको प्रवक्ता पोखरेलले बताउनु भएको छ। सरकारले 14वटा संघीय अस्पतालमा जलन उपचार इकाइ समेत स्थापना गरेको जनाएको छ। यसैगरी 64 स्वास्थ्य कर्मीलाई विशेषज्ञ तालिम समेत दिएको उल्लेख गरिएको छ। सरकारले दुध खरिद मार्फत किसानलाई भुक्तानी गर्न 67 करोड रुपियाँ मध्ये करिब 41 करोड रुपियाँ भुक्तानी गरिसकेको पनि जनाएको छ। यसैगरी सरकारले 2,06,330 थान राहदानी हुलाक मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ढुवानी गरेको बताएको छ। यसैगरी अहिले 23,75,181 थान चालक अनुमति पत्र छपाई सम्पन्न भइसकेको पनि बताइएको छ। असार मसान्तसम्म 29 लाख छपाई सम्पन्न गरिने सरकारले जनाएको छ। सरकारले 100 दिनभित्र 666 जना बिचौलियालाई पक्राउ गरेको पनि बताएको छ। सम्पत्ति छानबिन आयोगमा 11,000 उजुरी प्राप्त भएको छ भने राष्ट्रिय सदाचार नीति 2083 जारी गरिएको छ। यसैगरी 10वटा सहकारीबाट 2,63,10,000 बचत फिर्ता दिइएको समेत सरकारले जनाएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी वाचापत्रमा उल्लेख भए बमोजिम मन्त्रालयको संख्या घटाएर 18वटा कायम गर्दा करिब 20 अर्ब राज्य कोषमा बचत हुने अनुमान गरिएको पनि सरकारले जनाएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल कांग्रेसले भने प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको निष्कर्ष निकालेको छ। सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न असफल भएको ठहर गर्दै कांग्रेसले अब यो विषयलाई संसदमा सशक्त रूपमा उठाउने निर्णय गरेको हो। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा आज बसेको दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा जिम्मेवारी पाएका संयोजकहरूले को बैठकले मन्त्रालयगत प्रतिवेदनको समीक्षा गर्दै सरकारको कार्य सम्पादनबारे यस्तो निष्कर्ष निकालेको हो। मूल खबरमा अब केही संक्षेप खबर। महालेखा नियन्त्रक कार्यालयले सेवानिवृत्त हुने राष्ट्रसेवक कर्मचारीको सुविधा बापतको रकम असार 25 गतेसम्म निकासा गरी भुक्तानी गर्न गराउनका लागि सबै कोष तथा लेखा नियन्त्रक कार्यालयहरूलाई निर्देशन दिएको जनाएको छ। महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दाहरूको पेशी स्थगित गर्न देशैभरका सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको छ। भारतीय सुरक्षा अधिकारीहरूले नेपाल भारत सीमा नाकाको अनुगमन र निरीक्षण गरेका छन्। मूल खबरमा अब विदेश खबर। पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा यात्रु बस भिरमा खस्दा कम्तीमा 40 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। हिजो क्वेटाबाट पेसावर हुँदै राजधानी इस्लामाबादका लागि छुटेको बस दानासार क्षेत्रमा दुर्घटना भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। तीव्र गति र क्षमताभन्दा धेरै यात्रु बोकेको बसले नियन्त्रण गुमाउँदा गहिरो ढुङ्गै ढुङ्गा भएको भिरमा खसेको बताइएको छ। र मूल खबरको अन्तमा खेल खबर। फिफा विश्वकप फुटबलमा प्री क्वार्टर फाइनलका खेल आजदेखि सुरु हुँदैछन्। प्री क्वार्टर फाइनलको पहिलो खेलमा आज राति नेपाली समयअनुसार 10:45 बजे सह आयोजक क्यानाडा र मोरक्को तथा भोलि बिहान 2:45 बजे पाराग्वे र फ्रान्स बीच खेल हुनेछ। यसपटकको विश्वकपको प्री क्वार्टर फाइनलमा क्यानाडा र मोरक्को, पाराग्वे र फ्रान्स, अमेरिका र बेल्जियम, पोर्चुगल र स्पेन, ब्राजिल र नर्वे, मेक्सिको र इङ्ल्यान्ड, अर्जेन्टिना र इजिप्ट तथा स्विजरल्यान्ड र कोलम्बियाले खेल्ने भएका छन्। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशमा रहेका गौरवका आयोजनामा प्रगति र अन्य सेवा प्रवाहमा सहज। दाङमा यात्रुवाहक बसलाई खाना खुवाउने होटलमा छट्के अनुगमन। लापरवाही गर्ने 8 होटललाई 85,000 जरिवाना। लुम्बिनी प्रदेशमा जलवायु परिवर्तन रणनीतिक कार्ययोजना बनाइँदै दाङ जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा। सल्यानको बागचौरमा नगरस्तरीय शैक्षिक अन्तर्क्रिया र वृहत शिक्षक सम्मेलन सुरु। कर्णाली नदीमा खसेको मिनी बसमा रहेका 5 जनाको शनाखत भए पनि अवस्था भने अझै अज्ञात। बालेन नेतृत्व सरकारको 100 दिने उपलब्धि सार्वजनिक। 100 बुँदे शासकीय सुधार कार्यान्वयनमा सरकार असफल देखिएको कांग्रेसको निष्कर्ष। र विदेश खबरमा पाकिस्तानमा यात्रुवाहक बस भिरमा खस्दा 40 जनाको ज्यान गयो। खेल खबरमा विश्वकप फुटबलमा आजदेखि प्री क्वार्टर फाइनलका खेल सुरु हुँदै। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।